नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो महोत्तरी जिल्लामा रहेको बनौटामा रहेको यो कारिक बाबाको मन्दिर दर्शन गर्नको लागि भनेर गइरहेको छु। र यहाँ जाँदाखेरि यो कारिक बाबा चाहिँ यहाँ नै उत्पत्ति हुनुभएको भन्ने चलन छ हैन, यहाँ नै किंवदन्ती रहेको छ। र यहाँ यो मन्दिरमा जाँदाखेरि मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर हालिसकेको थिएँ। र यो मन्दिरमा छिर्ने गेट चाहिँ यही हो हैन। र यहाँ जाँदाखेरि आफूले चाहेको, मनले मागेको जे कुरा माग्यो त्यही एक चिज माग्यो भने एकदम पुरा हुन्छ भनेर मान्छेहरू चाहिँ विभिन्न ठाउँबाट, नेपालबाट त आइ नै हाल्नुहुन्छ, नेपालबाट लगायत बाहिर इन्डियातिरबाट पनि एकदम व्यापक रूपमा दर्शनार्थीहरू यहाँ चाहिँ दर्शन गर्नको लागि आउनुहुँदो रहेछ। र आफ्नो इच्छा पुरा भइसके पछाडि चाहिँ बोको चढाउनु पर्ने रहेछ हैन। जेमा भाकल गरी भाकल पुरा भएपछि आफ्नो मनले मागेको पुरा भइसके पछाडि चाहिँ भाकल चढाउनु पर्ने रहेछ। र यहाँ चाहिँ बोको प्रायः जसो बोकै नै हो। र अब यति बेला यहाँ लाइनमा बसेर यो गर्मी एकदम उत्पात गर्मी भएको छ हैन। अनि अब दर्शन गर्नको जान लागिसकिया छैन, पछाडि नै बसेर हेरिरहेको छु, मैले यो भिडियो चाहिँ बनाइरहेको छु हैन। अब तैपनि र तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला। अब भिडियो बनाए पनि मैले भिडियो यहाँ यस मन्दिरको चाहिँ मन्दिरको भगवानको देवताको चाहिँ मैले भिडियो खिचेर अस्ति देखाउन पाएको थिइनँ अस्तिको भिडियोमा, र यो भिडियोमा देखाइदिएको छु। जुन यो पितलले टाँसेको देख्नु भएको छ सानो जुन, यो चाहिँ यो मन्दिरको यो कारिक बाबा हो, यसैमा उत्पत्ति भएको, यही ठाउँमा उत्पत्ति भएको हुनुभएर चाहिँ यहाँ मन्दिर बनाएको रहेछ हैन। यसरी ऊ भएको छ। र अब यहाँ बोको चढाइसके पछाडि चाहिँ हामीले यहीँ पकाएर खानुपर्ने हुन्छ। यो भाँडाकुँडा एउटा कोठा लिएर यहीँ बसेर यहीँ बनाउने। अब यसलाई चाहिँ घरमा लिएर जान मिल्दैन, जे जति जत्रो छ यहीँ खाइसक्नुपर्ने हुन्छ। र यसरी हामीले यहीँ बनाएर यहीँ खायौँ, यहीँ साथीभाइ मिलेर गएको थियौँ। अनि ट्याक्क लाएर यो कोठामा बसेर हामी खान सुरु गरियो, खाइयो। यस्तो छ ल हेर्न लगाए यहाँ चाहिँ। अब यी यतापट्टि अर्को साथी पनि खान सुरु गरिरहेछ। अब चाँडै भोक लाग्यो भनेर बिचरा म अलिअलि खान्छु है भनेर उसले चाहिँ पहिल्यै खान सुरु गरे हो। अनि पाकिसकेको थिएन मासु, अलिक पाकिसकेको थिएन, अलिकति टाइम लाग्यो होइन, अलिकति ढिलो पनि भयो। अनि यता अर्को दाइले पनि अलिक भोक लागेर क्या अलिक ढिलो भयो, 2-3 बजिसकेको थियो यति बेला होइन। बिहानदेखि अब केही नखाइ गएको, मन्दिर दर्शन गर्न जाने मान्छेहरू भोकले रनथन भयो फेरि भयो। अनि यस्तो भएर यस्तो भएको छ, ल हेर्नु होला कस्तो लाग्छ।